अनि माइनस सिक्स, माइनस यो सिक्स भयो, माइनस सिक्स र टू यानि कि कति हुन्छ भने प्लस, यहाँ प्लस कति हुन्छ हाम्रो प्लस 12 हुन्छ। 12 पछि त 11 भयो त। हाम्रो फ्याक्टर जुन छ भने हाम्रो त्यो क्वेसन त ठिक छ नि, X cube minus 4 x square plus x plus 6 यति। अनि हामीले फ्याक्टर अफ यानि कि 0 आउनु पऱ्यो त फेरि, यानि कि यदि हामीले यहाँ ओ सरी यहाँ 2 राख्यो भने यो कति हुन्छ 2 हुन्छ। अनि 2 भनेको यहाँ कति भयो भने यहाँ हाम्रो 2 हुन्छ। अनि 2 2 जा माइनस 4 माइनस 4 माइनस 4 भएपछि कति हुन्छ त माइनस 4 यानि कि ल ठिक छ। अब भयो सरी, यहाँ हामी कति भ्यालु राखेको थियौँ भने 2 राखेको थियौँ। अनि जुन भ्यालु यहाँ हामीले राख्छौँ त्यो भ्यालु नै हामीले के गर्नु पऱ्यो भने डिभिजन, जुन भ्यालुले यो 0 आएको छ ती भ्यालु नै हामीले के गर्नु पऱ्यो भने राख्नुपर्छ। जस्तै यहाँ पोजिटिभ 2ले यो के आएको छ भने 0 आएको छ, त पोजिटिभ 2ले नै हामी के गर्छौँ भने डिभाइड गर्छौँ, प्लस 2 नै के हो हाम्रो डिभिजर हुन्छ। यति याद राख्नु होला। यहाँ जुन भ्यालु हामी राख्छौँ त्यही भ्यालु नै के गर्नु पऱ्यो भने हामीले यहाँ डिभिजर काम गर्छ र त्यही भ्यालु राखेर हामीले सिम्प्लिफाई गर्छौँ। हाम्रो प्रोसेस के छ भने फर्स्ट नम्बर जस्ताको त्यसै राख्ने, 1 को 1 नै छ, 1मा 2ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 2 हुन्छ। अब माइनस 4बाट 2 गयो भने कति आउँछ 2 आउँछ। अनि अब यो माइनस 2 र 2मा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ माइनस 4 आउँछ। माइनस 4मा अब माइनस 4 1 घटायो भने कति हुन्छ त माइनस 3 आउँछ। माइनस 3मा 2ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ माइनस 6 आउँछ। अनि यहाँ भने कति आयो त 0 आयो। 0 आउनै पर्छ। यदि वास्तवमा यो x minus 2 is the factor of px हो भने the result should be 0 here. यहाँ जुन रिजल्ट हुन्छ त्यो के हुन्छ 0 आउनै पर्छ। यदि 0 आएन भने हाम्रो कहीँ न कहीँ सिम्प्लिफाई मिस्टेक भइरहेको छ, यानि कि 0 फ्याक्टरमा यहाँ 0 आउँछ। अब डिस्टेन्स, अब हामीले के गर्छौँ त सेम प्रोसेस, हामी यहाँ क्यूबाट हाम्रो स्टेप सुरु छ, तर अब चाहिँ हामीले लेख्दाखेरि कसरी लेख्छौँ भने यसरी लेख्छौँ, पिएक्स इक्वल टु हाम्रो एउटा त फ्याक्टर यही छ, एक्स माइनस 2 यही छ। अब अर्को चाहिँ यहाँबाट एक्स 1 भएको हुनाले x square minus 2x र माइनस 3, अब यसलाई हामीले छोडिदिनु पर्यो। अब चाहिँ px equal to x minus 2 र यसलाई सिम्प्लिफाई गर्यो भने एक्स स्क्वायर माइनस कति हुन्छ 3 चाहियो, 2x sorry 3 राखौँ, यहाँ भनेको हाम्रो कति हुन्छ 3x plus x minus 3। अब त्यसलाई सिम्प्लिफाई गरौँ, एक्स माइनस 2 र यहाँ हाम्रो कमन लियो भने एक्स र एक्स माइनस 3 र प्लस 1 एक्स माइनस 3 ब्राकेट। अब चाहिँ यहाँ हामी के गर्छौँ भने पिएक्स लेख्छौँ, पिएक्स इक्वल टु कति हुन्छ भने एक्स माइनस 2 आउँछ, अनि अर्को चाहिँ एक्स प्लस 1 भयो र चाहिँ अर्को के भयो भने एक्स माइनस 3 भयो। Is required factor. यो नि के हो भने हाम्रो रिक्वायर्ड फ्याक्टर हो। भनेको पिएक्स को कतिवटा फ्याक्टर छ भने रिक्वायर्ड फ्याक्टर एक्स माइनस 2 छ, एक्स प्लस 1 छ र एक्स माइनस 3 रहेको छ। Is a required factor. Distance हामीले के गर्नुपर्छ फर्स्ट स्टेप यहाँ हामीले हेर्नुपर्छ। सबभन्दा पहिला साइन्टिफिक डिभिजनमा यो चाहिँ के छ भने कम्प्लिट छ कि छैन, पोलिनोमियल्स कम्प्लिट छ कि छैन, पावर यसको कम्प्लिट छ कि छैन। जुन पावर कम्प्लिट छैन त्यहाँ भनेको 0 कोएफिसिएन्ट मानेर अनि त्यति पावर लेखेर हामीले चाहिँ सिम्प्लिफाई गर्न सक्छौँ। र त्यसपछि हामीले जुन यहाँ भ्यालु राखेर जुन हामी यहाँ पोजिटिभ राख्छौँ त्यो सिन्स लेख्दाखेरि माइनस लेख्ने, यदि यहाँ माइनस छ भने यहाँ सिन्स लेख्दाखेरि प्लस लेख्ने र डिभाइड गर्दाखेरि के हुन्छ भने डिभाइड गर्दाखेरि जुन भ्यालु यहाँ हामी राखेका छौँ र जुन भ्यालु राखेर 0 आएको छ त्यही भ्यालु के हुन्छ भने हाम्रो डिभिजर हुन्छ। डिभाइडेन्टको लागि त्यो के हुन्छ डिभिजर हुन्छ र 2ले के गर्छौँ हामी डिभाइड गर्छौँ। अब 2ले डिभाइड गर्ने भनेको प्रोसेस के छ, फर्स्ट जुन हाम्रो टर्म छ त्यो फर्स्ट टर्म सिम्पली लेखिदिने र त्यो फर्स्ट टर्ममा यसरी मल्टिप्लाई गर्ने, यसरी मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गरेपछि सेकेन्डमा लेख्ने, फेरि यो यसरी मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गरेपछि थर्डमा लेख्ने, थर्डमा फेरि मल्टिप्लाई गरेपछि फेरि फोर्थमा लेख्ने, अनि यसरी आउँछ। अनि त्यसपछि हेर्ने यहाँ क्युबिङबाट, क्युबाट पावर क्युबाट सुरु छ भने चारवटा टर्म छ, तिनवटा टर्म बनाउनु छ, तिनवटा टर्म यहाँ दिएको छ किनभने वान टर्म त अलरेडी रिमुभ भइसकेको छ। तिनवटा टर्ममा यो स्क्वायर हो, यो एक्स हो, यो भनेको कन्सटेन्ट हो, त्यो स्क्वायर हो, एक्स हो, स्क्वायर हो, एक्स हो, कन्सटेन्ट, अनि सिम्प्लिफाई गरेर त्यो हाम्रो एन्सर आएको छ। अब डियर स्टुडेन्ट्स यसरी चाहिँ के गर्छौँ भने हामी चाहिँ सोल्भ गर्न सक्छौँ। अब चाहिँ हाम्रो नेक्स्ट एउटा क्वेसन हाम्रो नेक्स्ट भिडियोमा चाहिँ म लिएर उपस्थित हुनेछु। How to solve भनेको by using the synthetic division, synthetic डिभिजनको प्रयोग गरेर चाहिँ कसरी चाहिँ हामी चाहिँ सोल्भ गर्छौँ त्यो क्वेसनलाई यो नेक्स्ट भिडियोमा चाहिँ म लिएर उपस्थित हुनेछु। जबसम्मको लागि यसलाई राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्, नआएको कुरा चाहिँ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Thank you, best of luck, bye.